सेवा नमस्कार सम्पूर्णमा। अहिले चाहिँ म गाउँमा अर्ग्यानिक खानेकुरा खाँदै बसिरहेको छु। अहिले चाहिँ यहाँनिर मैले कति धेरै ऐसेलु खाएँ। यहाँ हेर्नुहोस् न, यस्तो ऐसेलुहरू खाँदै, ऐसेलु देख्नुभयो, ऐसेलु खाँदै यहाँनिर डोकोहरू बोकेर यसो जङ्गलमा छु। प्लास्टिक मेरो पन्जा, ऐसेलु खाँदै सोतर काट्नु आएको भैँसीलाई ऐसेलु खाएको भिडियोहरू तपाईँको लागि चाहिँ राख्दैछु। भिडियो कस्तो लाग्छ हेरिदिनु होला। अनि तपाईँलाई पनि ऐसेलु मनपर्छ भने हाम्रो गाउँमा खान आउनुहोस् है त। ऐसेलु खानु इन्भाइट गरेँ, ऐसेलु खानको लागि चाहिँ तपाईँलाई निम्तो गरेँ। अहिले चाहिँ भिडियोमा पनि तपाईँहरूलाई देखाउँदैछु ऐसेलु। मैले त कति धेरै ऐसेलु खाँदैछु। पुरा भिडियो हेरिदिनु होला है त।
कि अर्को बाटो
फेरि हामीले एक दुना टिप्यौँ, हेर्नु। अनि त्यो दुनामा अब त नखाने धेर भयो भन्दै खाएको।
अब त्यहाँ ढुङ्गा पनि बोकेछ उसले, ठुलो बहिनीको है, ठुलो बहिनीको ओइ
मिठो ढुङ्गा। यो चाहिँ सपुर हो कि सिरुको लौवाको फुल हो, बुवा सिरु लौवा बुवा सपुर। यो चाहिँ पापालाई लगिदिने, पापा बिरामी भएर सुतिरहनु भएको छ। पहिला पापाले हामीलाई टिपिदिनुहुन्थ्यो, अब छोरीले। मिठो देख्नुभयो। यहाँ त झन् कति रहेछ रहेछ। आम्मा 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 ऐसेलु
ठुलो भने चाहिँ किन भुँडी आयो?
कम्ती होइन। आमा टिपेको टिपेको हुनुहुन्छ। यहाँ त अलिकति भइसक्यो, अब म पनि टिप्छु है त। यसरी टिप्नुपर्छ ऐसेलु, अनि खानुपर्छ। देख्नुभयो, डोको पनि बोक्नु छोडिँदैन, ऐसेलु पनि टिप्नु छोडिँदैन। आमाको डोको त्यहाँ छ, मेरो चाहिँ साथमै भेला पार्दैछ। अघि पनि यति खाएँ। ला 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 झरेको यो। आमाको हरियो गम्बुट, मेरो पहेँलो सुनको। आमा चाहिँ नखानु हुने रे, म चाहिँ यसरी खानुपर्छ। अगाएछ आम्मै। यो त हामी त अहिले त निचोरेर सुन्तलाको रस बनाएर खान्थ्यौँ।
बाबा पनि खान्छु।
मिठो, कस्तो मिठो।
मैले त्यहाँको लाठीहरू सब पाउन पठाएको यहाँ
ढिलुङटकमा खाइयो,
सानो कि त्यहाँ किन बिसाउँछ, खालि भएका त्यो अघि नै बिसाएको थियो। बिसाएको त्यहाँ म त चामल बिमार
कस्तो मिठो। यत्रो खाइसकेँ मैले त।
सङ्गीतामालाई कति भोगा मुखा पठाएको
चार घोका।
दुई मात्रै दिनु नि।
वेइसी, बान्तवा भाषामा वेइसी, नेपालीमा चाहिँ ऐसेलु। यसरी टिप्दै खाँदैछु। आमाले पनि टिप्न सघाउँदै हुनुहुन्छ। ए ऊ सानो बच्चामा पनि यसरी नै टिपेर दिने हुन्थ्यो, ठुलो भएर नि यसरी नै टिपेर दिँदै हुनुहुन्छ। आमाको लागि त छोराछोरी त सधैँ सानो पो हुँदो रहेछ म हो आमा। यिनका दिसिनमा ऊ हामी चाहिँ सोथर काट्नु आएको ढिलुङटाङमा। आमाले ऐसेलु टिपिदिँदै हुनुहुन्छ, मिठो रहेछ। यसरी पत्तामा मिठो आमाले टिप्दै हुनुहुन्छ, म चाहिँ भिडियो गर्ने। पहिला त कति धेरै आमाले, हाम्रो आपाले के भन्छ ऊ दुना बनाएर टिपिदिनुहुन्थ्यो। आमा यसरी टिप्दै हुनुहुन्छ। अर्ग्यानिक खानेकुरा हो कि यो चाहिँ, मौसम अनुसारको फल खानुपर्छ। आमा नखाने? ऊ ती आमा, ऊ
अझ भात खाएपछि खाँदैन।
मन पर्दैन। ऐसेलु त कति छ त नि, चरालाई पनि राखिदिनु पऱ्यो नि त अलिअलि त नि। ए काँडा घोचो घोचो घोचो। यहाँ चाहिँ हामी नजानु उता त होस्। आमा
बोलियो त गीत गरौँ।
बोले आमा, हाम्रो आमा चाहिँ नेपाली भाषाबाट मात्रै बोल्नुहुन्छ कि बान्तावा भाषा चाहिँ खासै बोल्नुहुन्न, किनभने पहिल्यैदेखि हामी चाहिँ आमालाई बान्तावा भाषामा नबोलाएकोले गर्दाखेरि आमासँग चाहिँ बान्तावा भाषा, पापासँग चाहिँ आमासँग चाहिँ नेपाली भाषा, पापासँग चाहिँ बान्तावा भाषा बोल्छौँ हामी। त्यस्तो पो त।
यसो पत्ता ज्ञानी किराँत भन्न घाँस काटिदिए दुई झाङ अघि त्यो झारको जङ्गलमा
वाह, छेर्नु त छेरिँदैन होला।
हाम्रो जेमा देखिँदैन त्यता त माथि माथि काटेको त्यो फुपाउँदा फुपाउँदा गरेको।
त्यत्रो खाइसक्यो। यो मिठो छ नि,
त्यो ठुल्ठुलो छोक्रा छ।
मिठो।
राजुको आमाहरूको पनि खत्तम भयो।
ऐसेलु खानुपर्छ।
यति लामो लामो भेवा भएछ होइन।
होइन होला,
ल
यहाँ लगाइदिनु नि आमा। मिठो। वाह, साँच्ची नै कमिला छ क्या हौ आमा।
उतापट्टि टिप्छ म उतापट्टि।
ऐसेलु खानुहुने। उही कमिला पो रहेछ आमा।
कमिला खाँदा त बाटो भुल्दैन।
कमिला खाँदा बाटो भुल्दैन। कमिला पनि अर्ग्यानिक हो,
कमिला खाँदा कहिले बाटो भुल्दैन।
मिठो।
कमिला छ
कुनै कुनै चमिलो रहेछ।
चेप्टाउँदै निचोर्दै खानुपर्छ जहाँ खाने रहेछ।
उहिले त नि हामी त रस पो बनाइ खान्थ्यौँ नि आमा, मग बोकेर।